आजको भ्लगमा पोखरा क्यानोनिङ लिएर आएको छु। माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 9 घलेल गाउँमा अवस्थित कुदी झरनामा सञ्चालित पोखरा क्यानोनिङ नेपालकै पहिलो व्यावसायिक क्यानोनिङ हो। सफल पर्यटन व्यवसायी रामबहादुर गुरुङद्वारा सञ्चालित पोखरा क्यानोनिङ पोखराको मिलनचोक हेम्जाबाट मात्र 1 घन्टामा पुग्न सकिन्छ। साहसिक खेलका पारखी र प्रकृतिमा रमाउन चाहने जो कोहीलाई यो उत्कृष्ट गन्तव्य हो। झरनाको मधुर आवाजका साथ क्याम्प फायर, अर्ग्यानिक खाना अनि मिलनसार स्टाफहरूको साथमा प्रकृतिसँग रमाउन पाउनु यहाँको विशेषता हो।
हाई, मेरो नाम आरती छेत्री। मेरो नाम एल्सा गुरुङ। हामी चाहिँ आज क्यानोइङ गर्न आएको। यति मात्रै भन्ने हो?
हजुर, यति मात्र। हजुरको नाम?
यो फर्मको नाम के रे भाइ?
Weber form.
Weber form. ए, यो भनेपछि हरेक क्यानोनिङ गर्नेले?
एडभेन्चर स्पोर्ट्स गर्नुभन्दा अगाडि।
यो वेबर फर्म। भने पछाडि भोलि यदि केही भइहाल्यो भने इन्सुरेन्स क्लेम गर्ने पनि यही फाइल। ए, यो
भयो। अनि अर्को कुरा चाहिँ सु गर्दिन भनेर अधिकार दिएको क्या।
रेकर्ड पनि। ए।
त्यो जुन हामीले हस्पिटलमा गर्छ नि।
हजुर।
के भयो भन्दा
रुल एन्ड रेगुलेसन हो, सिम्पल कुरो।
हामी वेबर फर्म पनि भरिसक्यौँ क्यानोइङको लागि।
यो पोखरा क्यानोनिङ हाम्रो पोखरा क्षेत्रकै पहिलो क्यानोनिङ पनि हो। यहाँ धेरैजना पहिला पनि आइसकेको छ, म पनि यहाँ 2-3 पटक आइसकेको छु। आजको यो भ्लग चाहिँ मैले बल्ल अहिलेको पालिमा चाहिँ बनाएको छु। भाइहरू चाहिँ यहाँको क्यानोनिङ गाइड हो नि होइन? अन्त नामसहित चाहिँ नाम भन्नु।
नमस्ते, मेरो नाम स्वीकार विक।
हो, यो ज्याकेटहरू जुन यो छ नि, के भन्छ यसको नाम चाहिँ के हो यो?
वेटसुट भन्छौँ हामीले यसको नाम चाहिँ।
हो, अनि यसले चाहिँ कसरी काम गर्छ यो?
यो चाहिँ हामीले क्यानोनिङ गर्ने बेलामा लगाउँछौँ। यो चाहिँ यो क्यानोनिङ गर्ने बेलामा शरीरको टेम्परेचर मेन्टेन गर्नको लागि लगाउँछौँ। अनि त्यो केप पनि हुन्छ यो भित्र, त्यो फुक्ने हुने बेलामा केही चोट लाग्दैन।
अनि योबाट पानी छिर्छै छिर्दैन शरीरभित्र?
पानी चाहिँ छिर्छ।
पानी छिर्छ?
पानी छिर्छ, यस्तो यस्तो हातबाट यस्तो छिर्छ।
हो, यो कन्टिन्युस माथिबाट पानीको जुन यो फोहोरा झरिरहेको छ, यति चिसो रहेछ, अघि मैले छोएँ होइन, यो लगाएपछि चाहिँ त्यो चिसो महसुस हुन्छ कि हुन्न पानीभित्र छिर्दाखेरि चाहिँ?
त्यो त महसुस चाहिँ हुन्छ, तर यो आएर खोल्ने बित्तिकै फेरि पहिलाको जस्तै नर्मलै हुन्छ कि, त्यो जाडो भइरहेको त्यस्तो हुँदैन। यो लगाउने बेला चाहिँ चिसो जाडो त हुन्छ, तर भयो नि यो अरू कपडा लाएर जाँदा र यो लाएर जाँदा चाहिँ फरक हुन्छ।
यो क्यानोनिङ गराउँछौँ नि, क्यानोनिङ गराउने क्रममा म्याक्सिमम् चाहिँ लेडिजहरू हुन्छ कि जेन्ट्सहरू हुन्छ?
अहिलेसम्मको रेन्जमा चाहिँ लेडिजहरू नै धेरै छ, लेडिजहरू नै धेरै छ।
हो, माथि चाहिँ जाने पहिला जोसिएर अनि आधा बाटोमा आएर फेरि झर्छु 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 भन्ने चाहिँ गर्दैन?
त्यस्तो चाहिँ कोही कोही मात्रै हुन्छ, त्यही 100मा 5% सम्म हुन्छ त्यस्तो, कहिलेकाहीँ कोही कोही मात्रै हुन्छ त्यस्तो, नत्र प्रायः झरेकै हुन्छ। केटीहरू नि यस्तो हुन्छ, केटाहरू नि कोही डराएर फर्केको हुन्छ, केटीहरूले गरेको हुन्छ, त्यस्तो हुन्छ। केही हेरेर हुन्छ, कोहीले नडराइकन गर्छ, कोहीले बिचमा आफै रेस्क्यु गर्नुपर्छ। केटाकेटी कोही उस्तो हुँदैन, कोही केटालाई पनि रेस्क्यु गर्नुपर्छ, केटीहरूले पनि राम्रै गर्छ।
गाइस, यो चाहिँ पोखरा क्यानोनिङको मुख्य क्यानोनिङ गर्ने क्षेत्रतिर जाँदैछौँ हामी। र यहाँ चाहिँ यो पोखरा क्यानोनिङको यो झरनालाई चाहिँ कुदी झरना भन्छ। र यो कुदी झरनाको दुई खण्ड छ यहाँ क्यानोनिङ गर्ने। यो झरनाको कुल लम्बाइ 120 मिटर हो र यो झरनाको दुई खण्ड छ। यो तल्लो खण्डको डिस्टेन्स भनेको चाहिँ 45 मिटर हो भने माथिको झरनाको चाहिँ 75 मिटर लम्बाइ छ। यो चाहिँ चेन्जिङ रुम, क्यानोनिङको इक्विपमेन्ट्सहरू चाहिँ यहाँ स्टोर छ। गाइड भाइहरूले चाहिँ यहाँ यसरी मिलाएर राखेको छ। यो सबै चाहिँ हाम्रो क्यानोनिङ गाइड टिम हो सबैजना। कति 6 जना हो? हजुर, 6 जना।
कतिजना जान्छौँ माथि?
अहिले हामी दुईजना।
दुईजना मात्रै जान्छौँ। यो तलको बेसिक उसको लागि हो नि होइन, तलको झर्नाको लागि मात्र। त्यसमा दुईजना भए पुग्छ
हजुर, अहिले चाहिँ हामी रोप सेट गर्न जानु लागेको, रोप सेट गर्न चाहिँ दुईजना भयो।
हो, त्यसपछि चाहिँ तिनजना बस्छौँ। अनि यसको ल्यान्डिङमा चाहिँ के हुन्छ, डाइरेक्ट चाहिँ उनीहरू आफै ल्यान्ड गर्न सक्छ कि तपाईँहरू चाहिँ बस्नुपर्छ त्योमा चाहिँ?
यो चाहिँ अहिले स्लाइडिङ हुन्छ हाम्रो चाहिँ होइन, स्लाइडिङ चाहिँ हामीले गराइदिन्छौँ अहिले।
हजुर। अनि यो ब्याग स्याग बोकेर जानुभएको छ, के छ यो?
अनि यो चाहिँ रोप हो हाम्रो, रोप एउटा रोपले पुग्दैन, त्यही भएर बिचमाबाट नि फेरि अर्को सेट गर्नुपर्छ।
हजुर।
त्यसको लागि चाहिँ यो एक्स्ट्रा बिचमा लानको लागि।
ए भने पछाडि चाहिँ क्यानोनिङ गर्नको लागि चाहिँ त्यो बाटो होइन, यो रोप भनेको चाहिँ, अनि यो रोपमै समातेर आउने होइन तल चाहिँ। Thank you for the information. हामी यो कुदी झर्नामा छौँ, निकै रमाइलो भइरहेको छ। आज चाहिँ चारजना अहिलेसम्म गेस्टहरू चाहिँ क्यानोनिङ गर्ने गेस्टहरू यहाँ जम्मा भइसक्नु भएको छ। यो भ्लग बनाउने बेलासम्म तिनजना चाहिँ फिमेल र एकजना मेल हुनुहुन्छ। र योमा सबभन्दा पहिला दुईवटा बहिनीहरूले आजको यो पोखरा क्यानोनिङको यो कुदी झर्नामा चाहिँ क्यानोनिङ गर्नुहुनेछ। अहिले चाहिँ दुईजना भाइहरूले चाहिँ रोप सेट गर्दै हुनुहुन्छ।
हामी ड्रेस लगाउन लागेको क्यानोइङ।
ल अब चाहिँ उहाँहरू चाहिँ क्यानोनिङको ड्रेस चेन्ज गर्नको लागि चाहिँ चेन्जिङ रुमभित्र जाँदै हुनुहुन्छ। यो चाहिँ
भयो यता खुट्टा यता है
टिकिस लगाए जस्तो हुने भयो है।
कपाल चाहिँ सबैजनाले हुचुकमा पोको पार्नुहोस् है, तल
पर्दैन। मेरो कपाल
लामो कपाल हुनेहरूले चाहिँ यहाँ पोको पार्नु।
मास्क लगाएर क्यानोनिङ गर्ने
क्यानोइङ गर्दा क्लास
हो।
हेलमेट सेलमेट
लगाएर होइन लडाइँमा जाने हो।
आर्मी फिलिङ आयो।
Me, Ankita, I'm ready for canoeing.
Okay. And you?
It's me, Elsa Gurung, अनि म चाहिँ यहाँ क्यानोइङको लागि आएको।
Good. And you?
Hi, my name is Aarti Kunwar, म चाहिँ क्यानोइङको लागि आएको।
कोट मात्र क्या, टाइट नसमाउनु, यो हातले टाइट समाउनु
यहाँको मात्र मुभ गऱ्यो
है, यो हातले भयो है। अनि तपाईँ खुट्टा अपार्ट गरेर घुँडा सिधा गरेर तपाईँले हल्का बेन्ड गर्नु, यतिकै बेन्ड गरेर तपाईँ बिस्तारै तल गर्नुहोस् त।
मजा आउँछ
सार्नु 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 भयो, यसै सर्छ, खुट्टा मात्रै सार्नु है। जानु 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 जानु। यत्तिकै सेम पोजिसनमा माथिबाट जस्तो पोजिसन गऱ्यो, रोप चेन्ज गराइदिइसकेपछि त्यही पोजिसनमा झर्दै झर्दै आउँछ क्या। झर्दै झर्दै आइसकेपछि तपाईँले दुईवटा हातमा पनि केही प्रब्लम हुँदैन है, प्रब्लम हुँदैन है। अनि तपाईँ यो पोजिसनमा आएर तपाईँले यहाँ आइसकेपछि तपाईँलाई यहाँ तपाईँ रोप स्लाइडिङ पोइन्टमा आउनुभयो नि त, स्लाइडिङ पोइन्टमा आएपछि तपाईँलाई अनि पछिबाट बाहिर तान्नु पर्छ, बाहिर तानिसकेपछि तपाईँले दुईवटा हातबाट अनि फोटो खिच्नु सक्नुहुन्छ तपाईँले आफ्नो हातभित्र हुँदाखेरि हातभित्र हुने यो रोप चाहिँ नि तपाईँको हातभन्दा बाहिर हुनु हुँदैन है।
Go, steady, go.
Wow, we are so excited.
Okay, सबैजना माथि गएर आउनु भयो। अब
ल अब क्यानोनिङ गर्ने टोली चाहिँ क्यानोनिङ गर्नको लागि माथि जाँदै हुनुहुन्छ।
माथि क्याम्पिङ गर्दाखेरि होइन, हात है, त्यो खुट्टाबाट क्याम्पिङ एकदम दिगो हो कि हल्का ढुकेपछि क्याच हुनु त्यो माइना मान्छे हामीले चाहिँ है।
गाइज, उहाँहरूलाई चाहिँ क्यानोनिङ गाइडले इन्स्ट्रक्सन दिइसक्नु भएको छ र अन्तिम इन्स्ट्रक्सनको रूपमा चाहिँ यहाँ इन्स्ट्रक्सन दिइराख्नु भएको छ र पनि बिचमा चाहिँ दुईवटा गाइडहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एसिस्ट गर्नको लागि। They are so much excited है, उहाँहरूको अनुहारले, फेसले र फेसियल एक्सप्रेसनले त्यो एक्साइटमेन्ट देखाइरहेको छ। चियर्स! अब यहाँबाट उनीहरू चाहिँ माथि क्यानोनिङको लागि जाँदैछ।
हुन्छ त्यो लेस डेन्जर, माउरी लेस डेन्जर। माउरीले 2-3 सयले टोक्यो भने बल्ल मर्छ होला।
त्यो एउटा खान्छ नि बाजु, त्यो भुटेर खान्छ नि, त्यो सेतो
अरिङ्गालको बारुल्लाको।
बागलुङतिर त त्यो त पुरा किलोको किलो बेच्दो रहेछ नि।
अरिङ्गालको चाहिँ सुई दिएपछि चाहिँ त्यो सुई भित्र पस्छ, माउरेको चाहिँ सुई दिएपछि चाहिँ त्यो मर्छ कि, त्यो सुई चाहिँ फिनिस हुन्छ अनि मर्छ कि।
अरिङ्गालले त फनफनी गएर माथि चौकी निकाल्छ।
अनि अरिङ्गालले चाहिँ अलि टाढासम्म पिछा गर्छ, माउरीले चाहिँ है भन्यो भने यो चाहिँ ब्याक हुन्छ क्या।
यो चाहिँ पोखरा क्यानोनिङको क्यानोनिङ गर्ने एरिया र यो माथि चाहिँ यो चाहिँ the waterfall retreat. यो चाहिँ कुदी झरनाको यो तल्लो खण्ड अघि नै मैले भनिसकेँ। This is 45 meter height है, अनि 45 मिटर हाइट भनेको it's not a joke. यो पानीको फोहराको माझबाट तल ल्यान्ड गर्ने भन्ने कुरा चाहिँ कुनै एउटा जोक होइन है। वेल ट्रेन्ड गाइड्सहरूको साथमा क्यानोनिङ गर्नेहरूले चाहिँ यहाँ क्यानोनिङ गर्नु। आयो आयो आयो। जाने है जाने। भाइ, त्यहाँ आएर चाहिँ डोरी चेन्ज गर्ने हो? ए, यो फर्स्ट क्वार्टरमा चाहिँ अलिकति अर्को डोरीमा आउने रहेछ माथिबाट चाहिँ, अनि त्यहाँ आएर डोरी चेन्ज हुने रहेछ। यहाँनिर चाहिँ अलिकति एडभेन्चरस छ है। अनि यहाँ चाहिँ वेल ट्रेन्ड गाइड हुनुहुन्छ क्यानोनिङको, उहाँहरूले चाहिँ यहाँ ल्याएर डोरी चेन्ज गर्नुहुन्छ र एक्चुअल क्यानोनिङ चाहिँ स्टार्ट हुने पनि यहीँबाट रहेछ। यहाँको क्यानोनिङ गाइडहरू चाहिँ सो फ्रेन्डली है, अनि एकदम सो सपोर्टिभ अनि इन्सपायर्ड गर्ने, एकदम मोटिभेसन गर्नेहरू हुनुहुँदो रहेछ। Hats off to these guides, यिनीहरूले गर्दा नै यो क्यानोनिङमा फेरि फेरि आउनको लागि पनि एउटा माहौल बनिरहेको छ। यहाँनिर चाहिँ अहिले क्यानोनिङ गाइडले रोप चेन्ज गर्दै हुनुहुन्छ। हातभित्र के के ओए वाह वाह, कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन। ए यसरी सक्सेसफुल्ली चाहिँ क्यानोनिङ गर्नेहरूलाई यसरी चाहिँ गाइडहरूले चाहिँ यहाँ उपस्थित सबैले ताली बजाएर हौसला प्रदान गर्नुहुन्छ, कङ्ग्रेचुलेसन दिनुहुन्छ। अब फाइनली न आरती बहिनीले क्यानोनिङ सक्सेसफुल्ली गरेर ल्यान्ड गरेर पनि यता आइसकेको छ। ओहो ताले फिल भयो?
एकदम रमाइलो त, एकदम डर लाग्यो।
ए कतिचोटि गर्यो क्यानोनिङ?
सुरुमा तिनचोटि फर्स्ट टाइम गरेँ जस्तै भयो फेरि आज नि।
3 टाइम्स हो। रमाइलो भयो।
अँ दाइ एकदम
हो बिचमा त्यो स्लाइड हान्दाखेरि कस्तो महसुस भयो स्लाइड गर्ने बेलामा?
मुटु छ कि छैन जस्तो भयो त्यो, तर रमाइलो एकदमै।
ल है निकै एक्साइटेड भयो होइन?
अँ दाइ एकदम Welcome दाइ।
Thank you thank you thank you बहिनी। आयो आयो आयो। यो बहिनी त झन् गजब रहेछ यार, झन् पानीतिर पो गयो त है, साहसी रहेछ हो। Wow, come on Alisa, come on! यो बहिनी चाहिँ क्यानोनिङ गाइड जस्तो लाग्यो मलाई चाहिँ, यहीँ राख्नु पर्ने भयो। Come on, come on! मजाले आयो यार दाइहरू। यो ठाउँमा आइसके पछाडि यसरी एकैछिन स्टप गरेर फोटो खिच्नु हुनुहुँदो रहेछ। यो फोटोको पोजहरू दिने यो चाहिँ समय। त्यस पछाडि यताबाट चाहिँ इन्स्ट्रक्टरहरूले उहाँहरूलाई चाहिँ इन्स्ट्रक्सन दिनुहुन्छ, हात चाहिँ डोरीको भित्र राख्ने। Wow damn! Finally Elisa बहिनीको पनि क्यानोनिङ यहाँ भर्खर सकेछ यसरी।
बहिनी कस्तो फिल भयो ल?
एकदम रमाइलो।
ओके, त्योभन्दा पहिला पनि गरेको थियौ? तर तिमीले त पहिला पनि गरे जसरी चाहिँ गर्यौ त, कति राम्रो छ। कङ्ग्रेचुलेसन्स। कङ्ग्रेचुलेसन्स। नर्मलमा चाहिँ ल्याउनलाई त्यसरी चाहिँ हेल्प गर्नुहुँदो रहेछ। किनभने
Leech therapy, that we call leech therapy, होइन? अनि तपाईँलाई बुलडोजर भनेको थियो नि त हामीले, तपाईँ बुलडोजर भनेको तपाईँ डुल्नु होइन?
Thank you, Pokhara Canoeing.
डर लाग्यो my Lord.
Thank you.